ल हामी तपाईहरुले अहिले यामाहाको नयाँ डट बाइक, नेपाली बजारमा भर्खरै भित्रिएको नयाँ डट बाइक WR 150R देखाउँदैछौँ। यो चाहिँ dirt bike, pure dirt bike हो र नेपाली बजारमा भर्खरै उपलब्ध भएको। यसको इन्जिन चाहिँ लिक्विड कुल इन्जिन छ, 155 सिसीको। यसमा एफआई सिस्टम छ। त्यस्तै गरेर 8.1 लिटरको फ्युल ट्याङ्क छ यसमा। यो बाइकमा 245 एमएम ग्राउन्ड क्लियरेन्स छ। यसको कर्ब वेट 134 किलोग्राम छ। त्यसै गरी यसको पावर 16.7 PS power छ भने टर्क चाहिँ 14.3 न्युटन मिटर छ। र यो चाहिँ यामाहाले अन्य बाइकहरू इन्डियामै बनेको बाइकहरू ल्याउँछ, तर यो चाहिँ इन्डोनेसियामा बनेको बाइक हो। इन्डोनेसियाबाट बाइकहरू ल्याउन पनि टाइम लाग्छ, विभिन्न समयमा इन्डियाबाट ल्याउन अलि छोटो टाइम लाग्छ, तर इन्डोनेसियाबाट ल्याउन बढी टाइम लाग्ने भएको कारणले गर्दा यो अहिले भदौ महिना भयो भने यसको डेलिभरी चाहिँ मङ्सिरमा मात्रै गर्ने भनेर कम्पनीले भनेको छ। यसको मूल्य 7,49,900 रुपियाँ तोकिएको छ र यो नेपाली बजारमा भएका विभिन्न डट बाइकहरूसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम तरिकाले सक्छ भन्ने तरिकाले नै कम्पनीले यो नेपाली बजारमा पनि भर्खरै भित्राएको छ। यसले नेपाली बजारमा एउटा यामाहाको बजारलाई केही माथि उठाउन सक्छ भन्ने आशा गरिएको कम्पनीले बताएको छ।
Form fill up गर्नुभएको छैन भने you can fill up the form.
यामाहाले पनि पहिले एक दुईवटा model सामान्यतः लिएको थियो, तर यो नयाँ खालको डट बाइकले गर्दाखेरि यामाहाले अब नेपालमा युवा राइडरहरू विशेष गरेर जसले dirt bike चलाउन मन पराउँछन् तिनीहरूको मन जित्ने प्रयास गरेको छ जस्तो लाग्छ।
We are giving away smart helmet to one lucky person every day, and this is the last day, so your last chance to win a smart helmet. We will be announcing our one lucky winner. Don't forget to fill up the form. गिफ्ट्सहरू पनि तपाईँहरूलाई खुलाइरहन्छौँ।
हेरौँ अब आगामी दिनमा यो बाइकले कस्तो बजार लिन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा पाउन सकिन्छ।
सिल्भर कोइन दिइरहेको छौँ बुकिङमा। सिल्भर कोइन पाइरहनु भएको छ धेरैजनाले, बुकिङ भइरहेको छ। Yamaha WR155R, MT15 for Adventure, MT15 version 2.
सायद राम्रै गर्न सक्छ। यो बजारको अवस्थाले बजारले सिर्जना गर्ने एक प्रकारको अवस्था हो।
There are our two newest launch. अहिले दुईटै न्यू लन्चको बुकिङ पनि मजाले भइरहेको छ।
त्यो भविष्यले नै कस्तो हुन्छ यसको बजार भविष्यले नै बताउनेछ।
We have three more products on display, Aerox 155, Aztec version 3, and then
यो चाहिँ अर्को फरक खालको बाइक, एडभेन्चर टुरिङ मोडलको बाइक भनेर भन्छ र यो जोन्सेनको बाइक हो। जोन्सेन भनेको नेपाली बजारमा भर्खरै भित्रिएको नयाँ ब्रान्ड, किनभने नेपाली बजारमा पहिलेदेखि नै विभिन्न ब्रान्डका बाइकहरू, स्कुटरहरू त उपलब्ध छन्, तर यो ब्रान्ड नै भर्खरै भित्रिएको पनि धेरै भएको छैन, 4-5 दिन मात्रै भयो। श्यामु कापु ट्रेडिङ भनेर भन्छ। पहिले ज्योति ग्रुप, अहिले पनि ज्योति ग्रुप अन्तर्गतको श्यामु कापु ट्रेडिङले यो बाइक भर्खरै भित्र्याएको र यसका अन्य विभिन्न मोडलहरू पनि छन्, तर यसमा पनि सबैभन्दा बढी रुचाइएको मोडल भनेर कम्पनीले यसलाई भनेको छ एडभेन्चर टुरिङ मोडल भनेर भन्छ। एडभेन्चर टुरिङ भनेको कस्टमरहरू, राइडरहरूले एडभेन्चर गर्न, टुरिङ गर्न मन पराउने राइडरहरूले यो बाइकलाई पनि मन पराउने गरेका छन्। यो चाहिँ 216 सिसीको बाइक हो। यसको प्राइस चाहिँ 5,60,500 रुपियाँ तोकिएको छ, 5,60,500 रुपियाँ तोकिएको छ। त्यसै गरेर यसको यो बाइकका विभिन्न धेरै फिचरहरू छन्, तर पनि केही उल्लेखनीय फिचरहरूमा यसका यो जुन डिजिटल कन्सोल हुन्छ, डिजिटल मिटर, यो चाहिँ फुल्ली डिजिटल मिटर छ। त्यस्तै गरेर हेडलाइटहरू, LED headlight, LED back light, side लाइटहरू, यिनीहरू सबै एलइडी खालका छन्। त्यसै गरेर त्यही अनुसार यसको टायरहरू सबै छ। ग्राउन्ड क्लियरेन्स 200 एमएमको ग्राउन्ड क्लियरेन्स छ। यसले गर्दा यो नेपाली बजारकै लागि एउटा नयाँ ब्रान्ड भित्रिएको छ। यो ब्रान्डको पर्फर्मेन्स कस्तो हुन्छ, ब्रान्डका बाइकहरूको पर्फर्मेन्स कस्तो हुन्छ, त्यो चाहिँ भविष्यले नै बताउनेछ। यो पनि एउटा सबैले प्रतीक्षा गरेको मोडलको रूपमा हामीले अनुभव गर्न सक्छौँ। यो चाहिँ सुजुकीको नयाँ बाइक, सुजुकीले नेपाली बजारमा भर्खरै उपलब्ध गराएको सुजुकी भी स्टोम 250 बाइक हो। 250 सिसीको यो dual sport bike. Dual sport भन्नाले यसलाई स्पोर्ट सिरिजको एडभेन्चर र सिटी राइड दुइटैको लागि उपयोग गर्न सक्ने बाइक भयो। किनभने जसले युवा राइडरहरूले अथवा जसले पनि जो एडभेन्चर गर्दै हिमाल पहाड तराई सबै ठाउँका भनौँ न जुनसुकै रोडमा पनि जान मन पराउने राइडरहरूको लागि पनि उपयोग हुने भयो भने सहरी क्षेत्रमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई ड्युअल स्पोर्ट सिरिजको बाइक भनेर भन्न सकिन्छ। यसको मूल्य चाहिँ 6,79,900 रुपियाँ तोकिएको छ, अर्थात् सामान्य रूपले भन्दा हामीले 7 लाख रुपियाँ भनेर भन्न सक्छौँ। सुजुकी भनेको एउटा प्रतिष्ठित कम्पनी हो र यसमा सुजुकीका बाइकहरूमा जापानिज टेक्नोलोजीको प्रयोग गरिएको हुन्छ। त्यसले गर्दा यसमा प्रयोग भएको इन्जिन पनि जापानिज टेक्नोलोजीको इन्जिन भएको कारणले गर्दा सुजुकीले जहिले पनि आफ्ना बाइक स्कुटरहरूमा एकदमै राम्रो प्रविधि प्रयोग भएको छ भनेर भन्ने गर्छ र त्यो प्रविधि यो बाइकमा पनि प्रयोग भएको छ। र यसमा अन्य फिचरहरूमा यसमा फ्युचरिस्टिक एलइडी हेडलाइट्स प्रयोग भएको छ। त्यसै गरेर विन्डसिल्ड छ यसमा। त्यो बाहेक ड्युअल च्यानल एबिएस जस्तो फिचर उपलब्ध छ। यो बाइकको अट्र्याक्टिभ लुक्स र अन्य कारणहरूले गर्दा धेरै राइडरहरूले मन पराउने बाइकको रूपमा यसलाई मान्न सकिन्छ र यसको बजार पनि भविष्यमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ पछि नै थाहा हुन सक्नेछ। अब यो चाहिँ तपाईँहरूलाई अलि फरक खालको बाइक देखाउँदैछु मैले। सिएफ मोटोको MT 450 bike हो यो। हेर्दाखेरि नै तपाईँहरूले फरक खालको देख्न सक्नुहुन्छ। यो निकै नै ठुलो बाइक पनि छ र यो खास गरेर एडभेन्चर टुरिङ बाइक हो, जसले टुरिङ गर्न मन पराउँछ, बाइकमा चढेर लामो दूरीको यात्रा गर्न मन पराउनेहरूका लागि उपयुक्त बाइक हो यो। र सायद यो यहाँ भएको मध्ये सबैभन्दा महँगो बाइक पनि हो। यसको मूल्य 12,49,900 रुपियाँ तोकिएको छ। सामान्य रूपमा भन्दाखेरि हामीले 12,50,000 भन्न सक्छौँ। यसमा 400 सिसीको इन्जिन प्रयोग भएको छ। यसमा ट्विन सिलिन्डर छ, दुईवटा सिलिन्डर भन्न सक्छौँ। त्यसै गरी यसका अन्य फिचरहरूमा ट्युबलेस टायर छ, 17.5 लिटरको फ्युल ट्याङ्क छ, 620 मिटर मिली एमएमको सिट हाइट छ र यो बाइक चढ्नलाई एकदमै कम्फर्टेबल छ, कुनै भाइब्रेसन आउँदैन। लामो दूरीको यात्राको लागि प्रयोग गर्न सकिने बाइक भनेको कारणले गर्दाखेरि र यसको प्राइसको आधारमा पनि हामीले अनुमान लगाउन सक्छौँ कि यसमा केही राम्रा फिचरहरू नै छन् भनेर अनुमान लगाउन सक्छौँ। यो अन्तर्राष्ट्रिय रूपमा चर्चामा आएको बाइक भए पनि नेपाली बजारमा चाहिँ यो भर्खरै आएको बाइक हो र भविष्यमा यो बाइकलाई पनि धेरै राइडरहरूले मन पराउने अनुमान गर्न सकिन्छ। र यो बाइकको पनि कस्तो खालको माग हुन्छ, कस्तो डिमान्ड हुन्छ, ग्राहकहरूले कस्तो खालको कस्तो रुचाउँछन्, राइडरहरूले मन पराउँछन् या पराउँदैनन् भन्ने कुरा चाहिँ भविष्यले देखाउने नै छ। अहिलेलाई हामीले के भन्न सक्छौँ भने यसको लुक्स वाइज, यसको फिचर्स वाइज र अन्य सबै कारणले गर्दा यो बाइक धेरैले मन पराउने हामी अनुमान गर्न सक्छौँ। ल, म अहिले तपाईँहरूलाई रोयल इनफिल्डको नयाँ बाइक हिमालयन देखाउँदैछु तपाईँहरूलाई। यो रोयल इनफिल्ड नेपाली बजारमा पहिलेदेखि नै उपलब्ध छ, तर यसको एउटा नयाँ विशेषता के छ भन्दाखेरि यो नेपालमै एसेम्बल हुने बाइक हो। एसेम्बल भन्नाले नेपालमै बनेको भन्न पनि सकिन्छ, तर पनि खासै बनेको ठ्याक्कै नभएर पार्ट्स पूर्जाहरू भारतबाट ल्याएर यहाँ एसेम्बल गर्ने काम गरिन्छ र यसले गर्दा नेपाली बजारमा यसको मूल्यमा पनि केही कमी आएको पाइन्छ, मूल्यमा कमी आउँछ नै। यसले गर्दा यो बाइकको मूल्य भेरिएन्ट अनुसार र कलर अनुसार फरक फरक छ। यो रोयल इनफिल्ड हिमालयनको मूल्य चाहिँ 9,89,500 रुपियाँदेखि 10,39,500 रुपियाँसम्म तोकिएको छ। र जुन यो तपाईँहरूले देखिरहनु भएको छ यो रोयल इनफिल्ड हिमालयनको सबैभन्दा माथिल्लो भेरिएन्ट हो र यसको मूल्य 10,39,500 रुपियाँ छ। त्यसै गरेर यो रोयल इनफिल्ड हिमालयन भनेको नेपाली बजारमा धेरै अरू अरू क्लासिकदेखि लिएर अन्य विभिन्न मोडलका बाइकहरू पहिलेदेखि नै उपलब्ध छन् र धेरै राइडरहरूले मन पराउने ब्रान्ड पनि हो यो। र त्यसैमा अहिले यो हिमालयन थपिएको छ र यसमा 452 सिसीको शेर्पा इन्जिन प्रयोग गरिएको छ। रोयल इनफिल्डले के भन्छ त भन्दाखेरि यो हिमालयन भन्ने ब्रान्ड बनाएको छ र इन्जिनको नाम पनि शेर्पा जोडेर प्रयोग गरेको छ। शेर्पा भन्ने बित्तिकै हामी नेपाललाई सम्झिन्छौँ, नेपालमा नै शेर्पा भनेर नेपालीको पहिचान पनि हो र यसमा त्यही कारणले गर्दा शेर्पा इन्जिन प्रयोग गरिएको छ भनेर भनिन्छ। र यसका अन्य विशेषताहरूमा यसमा सोवा नामक कम्पनीको सस्पेन्सन प्रयोग गरेको छ। यसमा प्रयोग भएको इन्जिन लिक्विड कुल इन्जिन हो। 17 लिटरको फ्युल ट्याङ्क प्रयोग भएको छ। त्यसै गरेर यसमा एलइडी हेडलाइटहरू प्रयोग छन्। फुल्ली डिजिटल कन्सोल प्रयोग भएको छ। अनि यसको एउटा अर्को विशेषता भनेको जुन यो सिट हाइट छ, यसको सिट हाइटलाई एडजस्ट गर्न सकिन्छ राइडरको उचाइ अनुसार। 825 एमएमदेखि 845 एमएमसम्म आफूलाई उपयुक्त जुन खालको सिट हुन्छ त्यो मिलाउन मिल्छ यसमा। त्यसै गरेर यसमा मोनोसक लगायतका विभिन्न फिचरहरू प्रयोग भएका छन्। यो बाइकलाई सहरी क्षेत्रदेखि लिएर अफ रोड, एडभेन्चर सबै प्रकारका सडकहरूमा प्रयोग गर्न सकिन्छ। राइडरहरूले धेरै नै रुचाउने ब्रान्डको यो नेपाली बजारमा उपलब्ध भएको नयाँ बाइक हो र यसको कस्तो हुन्छ पर्फर्मेन्स र कस्तो राइडरहरूले कतिको मन पराउनेछन् भन्ने कुरा पनि हामीले भविष्यमा देख्ने नै छौँ। धन्यवाद। ल, यो चाहिँ तपाईहरुलाई अर्को नयाँ ब्रान्ड देखाउँदैछु म तपाईहरुलाई र यो नेपाली बजारमा भित्रिएको बिल्कुलै नयाँ ब्रान्ड हो। बाइक मात्र नभएर ब्रान्ड नै नयाँ, ट्रायम्फ भनेर भन्छ। यो ट्रायम्फ बाइक भनेको इन्डिया र अन्य देशहरूमा पहिलेदेखि नै निकै प्रचलित बाइक भए तापनि नेपाली बजारमा चाहिँ भित्रिएको थिएन र यो नेपालमा जुन बजाज बाइक भित्र्याउने कम्पनी छ त्यही बाइक कम्पनीले अहिले ट्रायम्फ बाइक पनि भित्र्याएको छ र दुईवटा मोडलहरू नेपाली बजारमा उपलब्ध भएका छन्। एउटा स्पिड 400 र अर्को स्क्र्याम्बलर 400, दुई खालका बाइकहरू भए। स्पिड भनेको चाहिँ यो जुन स्पिड छ, स्पिड चाहिँ अन रोड बाइक भनेर भन्छ। सामान्य रोडहरूमा सबैले चलाउन सक्ने बाइक भयो भने स्क्र्याम्बलर भनेको चाहिँ अन रोड मात्रै नभएर अन्य अवस्थामा पनि सबैले चलाउन सक्ने खालको त्यस्तो खालको बाइक भयो। र यो हामीले स्पिड 400 र स्क्र्याम्बलर 400 भन्दा बित्तिकै हामीले आफै अनुमान गर्न सक्छौँ यसमा 400 सिसीको इन्जिन प्रयोग भएको छ। र जुन हामीले तपाईँले देखिरहनु भएको छ स्क्र्याम्बलर 400 भनेको यो चाहिँ अफ रोडमा पनि चलाउन सकिने भयो। स्पिडलाई चाहिँ हामीले अन रोड अफ रोड अन रोडमा स्पेसल तरिकाले चलाउन सक्छौँ। र यसमा विभिन्न फिचरहरू, अन्य फिचरहरू धेरै प्रकारका छन् फिचरहरू, तर यसमा हामीले अलिकति फोकस गर्ने फिचरहरू भनेको जस्तो राइड बाई वायर टेक्नोलोजी प्रयोग भएको छ यसमा। राइड बाई वायर टेक्नोलोजी भनेको जस्तो यसमा अन्यमा वायर प्रयोग भएको हुन्छ, तारहरू प्रयोग भएर त्यो अनुसारको सिस्टम बनाएको हुन्छ भने यसमा चाहिँ इलेक्ट्रिकल सिस्टम प्रयोग भएको छ र नयाँ खालको भयो। त्यस्तै गरी ट्र्याक्सन कन्ट्रोल भन्ने छ यसमा, नयाँ खालको टेक्नोलोजी, जस्तो गाडीहरूमा प्रयोग हुने टेक्नोलोजी यो बाइकमा पहिलो यसमा आएको भनौँ न। ट्र्याक्सन कन्ट्रोल भनेर जस्तो हामीले स्पिडहरू मिलाउनु पर्यो, ठ्याक्कै एउटै स्पिडमा सरर चलाउने तरिकाले मिलाएर राख्यो भने त्यो त्यही स्पिडमा चल्न सक्छ, त्यसलाई ट्र्याक्सन कन्ट्रोल भनेर भनिन्छ। र यसको प्राइसको कुरा गर्दाखेरि जुन स्पिड छ यो ट्रायम्फ स्पिडको मूल्य चाहिँ 6,40,000 रुपियाँ छ भने यो जुन ट्रायम्फ स्क्र्याम्बलर 400 छ यसको प्राइस 6,90,000 रुपियाँ छ। अर्थात् यिनी दुईटा बाइकको बिचमा 50,000 रुपियाँको फरक छ मूल्यमा। नेपाली बजारमा यो नयाँ ब्रान्ड नयाँ बाइक दुवै खालको भएको छ र यो नेपाली राइडरहरूले पहिलेदेखि नै प्रतीक्षा गरिरहेको बाइक हो र यसको बजार कस्तो हुन्छ, राइडरहरूले कतिको रुचाउँछन् त्यो पनि भविष्यले देखाउने नै छ। धन्यवाद। अब म तपाईँहरूलाई हिरोको नयाँ बाइक देखाउँदैछु। हिरोको अन्य विभिन्न मोडलहरू भन्दा अलि फरक खालको एक्सपल्स भनेर जुन पहिलेदेखि नै नेपाली बजारमा उपलब्ध थियो, एक्सपल्स 200 4V भन्ने बाइक थियो भने अहिले चाहिँ एक्सपल्स 200 4V pro भनेर बाइक आएको छ। यो पहिलेदेखि नै नेपाली बजारमा उपलब्ध एक्सपल्स 200 4V भन्दा केही फरक फिचरहरू थपिएर आएको छ यसमा। र यसमा भएका फिचरहरू मध्ये जुन सस्पेन्सन छ, यसको जुन सस्पेन्सन, यो सस्पेन्सन चाहिँ र्यालीको सस्पेन्सन भनेर भन्छ। जुन हिरोको अर्को र्याली बाइक छ त्यो बाइकको सस्पेन्सन यसमा प्रयोग गरिएको छ। त्यसै गरेर यसको फ्रन्ट सस्पेन्सनको माथिपट्टि 14 क्लिप कम्प्रेसन एन्ड रिबाउन्ड भनेर भन्छ, जो क्लिपलाई हामीले मिलाउन सक्छौँ त्यो खालको छ। त्यस्तै गरेर ह्यान्डल बार रेजर भनेर भन्छ, 1.5 इन्चको दरले यसलाई तलमाथि मिलाउन सकिन्छ ह्यान्डल बारलाई। त्यो बाहेक अरू LED projector headlamp with DRL भनेर यसको नयाँ फिचरहरू छ र यसमा सिङ्गल च्यानल एबिएस प्रयोग भएको छ र त्यो एबिएसमा पनि तिनवटा राइड मोडहरू यसमा प्रयोग गर्न सकिन्छ, अन रोड, अफ रोड र र्याली मोड गरेर तिनवटा राइड मोडहरू प्रयोग गर्न सकिन्छ यसमा। र यो बाइकको प्राइस मूल्य चाहिँ अहिले 4,85,900 रुपियाँ तोकिएको छ, 4,85,900 रुपियाँ तोकिएको छ। र यो बाइक चाहिँ एकदमै हिरोको बाइक भनेको पहिलेदेखि नै नेपाली राइडरहरूले धेरै मन पराउने बाइक हो र यो बाइकलाई अझै प्रो भनेर आइसकेपछि अन्य राइडरहरूले कतिको मन पराउँछन् त्यो चाहिँ भविष्यले नै बताउनेछ।
हाम्रो च्यानलमा प्रसारण भएको भिडियो तपाईलाई कस्तो लाग्छ? तपाईहरूको सल्लाह सुझावको अपेक्षा गर्दछौँ। आफ्नो विचार कमेन्टमा लेख्नुहोला। यसका साथै यो भिडियोलाई लाइक र सेयर समेत गर्नुहुन अनुरोध छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। धन्यवाद।